नेपाल सरकार शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र परीक्षा 2081 यानि कि आज भएको प्रश्नहरूको चाहिँ म यहाँनिर सरस्वती एन्सर राख्न गइरहेको छु। कृपया भिडियोलाई हेरेर चेक गर्नुहोला। क्वेसनहरूलाई सुरु गरेँ मैले। सेट डी को क्वेसन छ। प्रश्न नम्बर 1 मा शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन चाहिँ हो? अप्सन ए योजना गर्ने, अप्सन बी कार्यान्वयन गर्ने, अप्सन सी अवलोकन गर्ने, अप्सन डी शिक्षण गर्ने। यो अप्सन नम्बर डी रहेको छ यसको एन्सर। शिक्षण गर्ने चाहिँ छैन, प्रतिबिम्बन गर्ने छ। प्रश्न नम्बर 2 मा अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डडसका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पमध्ये ठिक विकल्प छान्नुहोस् भनेको छ। अप्सन ए घरमा अध्ययन गर्ने वातावरण निर्माण, अप्सन बी विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण, अप्सन सी अनलाइन प्रविधिको प्रयोग र सिकाइ, अप्सन डी सिकाइ सामग्रीको सङ्कलन र प्रयोग। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए घरमा अध्ययन गर्ने वातावरण निर्माण गरिदिने बालबच्चाले चाहिँ। प्रश्न नम्बर 3 मा गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित धारणा learning to know, learning to do, learning to be and learning to live together प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? Option A UNESCO, option B UNICEF, option C Room to Read, option D British Council. यो आधिकारिक धारणा भनेको युनेस्को रहेको छ। गुणस्तरीय शिक्षाको चार खम्बाहरू। प्रश्न नम्बर 4, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी अभिभावक र अप्सन डी माथिका सबै। यहाँ सबैको भूमिका चाहिँ हुन्छ, तर सबैभन्दा बढी महत्त्वपूर्ण भनेको शिक्षकको हुन्छ। शिक्षकले पढाएन भने अरूले जे गरेर पनि हुँदैन। प्रधानाध्यापकले कराएर पनि हुनेवाला छैन, अभिभावकले दिनदिनै आएर थर्काएर पनि हुनेवाला छैन। त्यसले गर्दा यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी शिक्षक। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको अध्यक्ष र अप्सन डीमा चाहिँ सम्बन्धित विद्यालयको प्रधानाध्यापक। यो दुईटा भएछ यहाँनिर टाइपिङ मिस्टेक। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ सामाजिक परीक्षण समितिको अध्यक्ष चाहिँ। प्रश्न नम्बर 6, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? अप्सन ए तीव्र आर्थिक वृद्धि, अप्सन बी दिगो आर्थिक विकास, अप्सन सी समृद्ध अर्थतन्त्रको विकास, अप्सन डी आर्थिक असमानताको अन्त्य। यसको सही एन्सर अप्सन नम्बर बी दिगो आर्थिक विकास। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरूलाई चाहिँ शिक्षक पदमा नियुक्ति हुनका लागि कुन निकायले नियुक्ति दिन्छ? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शिक्षा विकास निर्देशनालय, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी स्थानीय तह। शिक्षक सेवा आयोगको सिफारिसमा नियुक्ति चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले दिने हो। यो मैले पहिला राखेको भिडियोमा पनि छ, हेर्नु भएको छ भने तपाईँले मिलाउनु भयो र तपाईँलाई थाहा पनि भएको हुनसक्छ। यो सजिलो छ क्वेसन। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो? अप्सन ए 2076 भदौ 18 गते, अप्सन बी विक्रम सम्वत 2076 असोज 18 गते, अप्सन सी विक्रम सम्वत 2076 कार्तिक 18 गते र अप्सन नम्बर डी विक्रम सम्वत 2076 मङ्सिर 18 गते। यसको सही एन्सर अप्सन सी 76 कार्तिक 18 गते। प्रश्न नम्बर 9, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नो समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने डडडस हो भनेको छ। अप्सन ए शैक्षिक अवसर, अप्सन बी शैक्षिक रणनीति, अप्सन सी शैक्षिक पद्धति र अप्सन डी शैक्षिक वातावरण। यसको सही एन्सर अप्सन नम्बर बी शैक्षिक रणनीति रहेको छ यो। प्रश्न नम्बर 10, लैङ्गिकता तलको मध्ये कुन अवधारणासँग सम्बन्धित छ? अप्सन ए जैविक, अप्सन बी सामाजिक, अप्सन सी शारीरिक र अप्सन डी मनोवैज्ञानिक। यसको सही एन्सर अप्सन नम्बर बी सामाजिक अवधारणा। शारीरिक र मनोवैज्ञानिक भन्ने हुँदै हुँदैन, जैविक र सामाजिकमा लिङ्ग भनेको जैविक अनि सामाजिक लैङ्गिकता। अर्को सामान्य आइक्यू चाहिँ यो 11 नम्बरमा, धानको पराल भए झैँ तोरीको के हुन्छ? अप्सन ए फट्टे, अप्सन बी गट्टे, अप्सन सी लट्टे, अप्सन डी भट्टे। तोरीको गटे, गट्टे भन्दा पनि गटे चाहिँ भन्थ्यो।
यसको सही एन्सर बी। प्रश्न नम्बर 12, 3, 1 र 5 बाट बन्ने को सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बिचको जोड कति हुन्छ? 3, 1, 5बाट सबैभन्दा ठुलो सङ्ख्या भनेको 5 1 5 3 1 हुन्छ, 531 र सानो सङ्ख्या भनेको 135 हुन्छ। दुइटैलाई जोड्दा यो 666 हुन्छ। यो त सबैले मिलाउनु भयो होला, यो सजिलो थियो। प्रश्न नम्बर 13, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डडडस चिन्तन आवश्यक पर्दछ। अप्सन ए नवीन, अप्सन बी खोजमूलक, अप्सन सी आलोचनात्मक, अप्सन डी अनुसन्धानमूलक। अप्सन डी अनुसन्धानमूलक। यसको सही एन्सर अप्सन नम्बर सी आलोचनात्मक अथवा समालोचनात्मक। प्रश्न नम्बर 14, तल दिएका शब्दहरू बीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमा is to Prithvi, Prithvi is to what? Option A Tara, option B Surya, option C ग्रह, अप्सन डी उपग्रह। यसको सही एन्सर अप्सन नम्बर बी सूर्य। प्रश्न number 15, which word comes first if they are written in alphabetical order? यो अल्फाबेटिकल अर्डर मिलाउनु भनेको छ, त्यसको लागि सबैभन्दा एमआइएस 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 छ सबैमा, अनि तेस्रोमा चाहिँ सीमा चाहिँ ई छ, सबैभन्दा पहिला ई आउँछ त्यो पछाडि, त्यसले गर्दाखेरि सी हुन्छ यसको एन्सर मिसेरी। प्रश्न नम्बर 16, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? अप्सन ए कक्षा चढाउन, अप्सन बी सिकाइ कठिनाइ पत्ता लगाउन, अप्सन सी सिकाइमा सुधार ल्याउन, अप्सन डी स्वप्रतिबिम्बन गर्न। यसको सही एन्सर अप्सन नम्बर सीमा नै मैले अहिलेको लागि चाहिँ सिकाइ कठिनाइ पत्ता लगाई सिकाइमा सुधार ल्याउन भनेर भन्छ भन्नु चाहिँ, त्यसले गर्दाखेरि यसले आयोगले कुन एन्सर राख्छ अब हेर्नुहोस् है त। प्रश्न नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? अप्सन ए छलफल, अप्सन बी नाटकीकरण, अप्सन सी जोडी कार्य, अप्सन डी प्रश्नोत्तर। यसको सही एन्सर पनि अप्सन नम्बर डी नै। सरल तरिका चाहिँ यो प्रश्नको उत्तर दियो भने जान्ने भयो, दिएन भने नजान्ने भयो। प्रश्न नम्बर 18, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नका लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अप्सन ए लिखित परीक्षा, अप्सन बी मौखिक परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा र अप्सन डी अवलोकनात्मक परीक्षा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी अवलोकनात्मक परीक्षा। प्रश्न नम्बर 19, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएको मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? Option A American Psychological Association, option B Modern Language Association, option C American Research Association र option D Educational Research Association. यसको सही answer option number C American Research Association. प्रश्न नम्बर 20, तल दिएको मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? अप्सन ए यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, अप्सन बी यो बारम्बार गरिने मूल्याङ्कन हो, अप्सन सी यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो, अप्सन डी माथिका सबै। यो माथिका सबै। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यहरूको पदावधि कति समयको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष र अप्सन डी 5 वर्ष। यो 2 वर्षको हुन्छ। प्रश्न नम्बर 22, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? Option A EGRP, option B IMEN, option B BPEP र अप्सन डी TECS। यसको एन्सर पनि शिक्षक सेवा आयोगले कुन राख्छ त्यही हुन्छ। मैले चाहिँ अहिलेको लागि सी राखेँ। BPEP र TCS को काम उस्तै उस्तै छ, यो नेटमा सर्च गरेर हेर्नुहोला। प्रश्न नम्बर 23, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन ए राम्रो विद्यालय, अप्सन बी राम्रो शिक्षण, अप्सन सी राम्रो सिकाइ र अप्सन डी हाम्रो शिक्षक। यसको सही एन्सर अप्सन नम्बर डी हाम्रो शिक्षक भन्ने हुँदैन, शिक्षक त सर्वत्र भएर विभिन्न ठाउँमा गइरहेको छ। प्रश्न नम्बर 24, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ? अप्सन ए सहकार्यात्मक, अप्सन बी समन्वयात्मक, अप्सन सी निर्देशनात्मक र अप्सन डी प्रदर्शनात्मक। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सहकार्यात्मक। शिक्षक शिक्षक नै हुन्छ, विज्ञ भए पनि अरू तालिम लिने भए पनि। प्रश्न नम्बर 25, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? अप्सन ए स्व अध्ययन, यो स्व आदि सर ओ हुनुपर्थ्यो, टाइपिङ मिस्टेक भएछ, मिलाएर बुझ्नु होला। अप्सन बी स्व प्रतिबिम्बन, अप्सन सी नवप्रवर्तन र अप्सन डी निरन्तर सिकाइ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी स्व प्रतिबिम्बन, सेल्फ रिफ्लेक्सन भन्छ यसलाई। प्रश्न नम्बर 26, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? Option A Microsoft Word, option B Microsoft Excel, option C OneNote, option D Microsoft PowerPoint. यो स्लाइडहरू बनाउने यताउता गर्ने भनेको सबै पावर पोइन्टमा। यसको सही एन्सर अप्सन नम्बर डी। यो चाहिँ 100% यही हुन्छ यसको एन्सर, शिक्षाको जस्तो हुँदैन कम्प्युटरको चाहिँ। प्रश्न नम्बर 27, अनुसन्धानमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? अप्सन ए अभिलेख, अप्सन बी प्रश्नावली, अप्सन सी पत्रपत्रिका, अप्सन डी प्रकाशित प्रतिवेदनहरू। यो त मैले अस्ति भर्खरै बनाएको भिडियोमा थियो, प्रश्नावली हो प्राथमिक स्रोत। प्रश्न नम्बर 28, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सन ए यो अनुसन्धान पेसागत सुधारका लागि लक्षित हुन्छ। अप्सन बी यो अनुसन्धान र कार्यबीचको तादात्म्यता हो। अप्सन सी यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। अप्सन डी यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, यो सामान्य प्रकृतिको हुन्छ, विशिष्ट हुँदैन। यो विशिष्ट गहिरो भन्नु बित्तिकै घटना अध्ययन अथवा मामला अध्ययन भनेर मैले योभन्दा अगाडि भनेको थिएँ। प्रश्न नम्बर 29, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी वर्ड प्रोसेसिङ सफ्टवेयरको क्वेसन छ। कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो? Option A control C, option B control A, option C control V, option D control S. यसको सही एन्सर कन्ट्रोल भी। मैले सबैभन्दा पहिलेको भिडियोमा यो राखेको छु, सबै सर्टकटहरू राखेको थिएँ, मिलाउनु भयो होला। प्रश्न नम्बर 30, कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन कुन चाहिँ हो? Option A Google Classroom, option B Google Translate, option C Google Drive, option D Microsoft Team. यो ड्राइभले के पढाउँछ? अप्सन सी हुन्छ यसको एन्सर, गुगल ड्राइभ। प्रश्न नम्बर 31, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 93%, अप्सन बी 83, अप्सन सी 73 र अप्सन डी 63। यसको सही एन्सर अप्सन नम्बर बी 83%। प्रश्न नम्बर 32, तल दिएका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो? अप्सन ए लिङ्गको आधारमा हुने पहिचान, अप्सन बी महिला र पुरुषबीच समान अस्तित्व र प्रतिनिधित्व भएका अवस्था, अप्सन सी महिला पुरुषबीच कानुनी रूपमा विभेद नभएको अवस्था र अप्सन डी लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। यसको सही एन्सर अप्सन नम्बर डी, समानता भनेको सकारात्मक विभेद। प्रश्न नम्बर 33, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? Option A Vygotsky, option C Comenius, option C पियाजे र अप्सन डी कुक। यसको सही answer option number A Vygotsky. प्रश्न नम्बर 34, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? अप्सन ए तत्परताको नियम, अप्सन बी सहचार्यको नियम, अप्सन सी प्रभावको नियम, अप्सन डी अभ्यासको नियम। यसको सही एन्सर अप्सन नम्बर सी प्रभावको नियम। प्रश्न नम्बर 35, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? अप्सन ए शिक्षण सुधार योजना, अप्सन बी विद्यालय सुधार योजना, अप्सन सी गाउँ शिक्षा योजना, अप्सन डी पाठ्य योजना। विद्यालय भन्नु बित्तिकै विद्यालय सुधार योजना, अप्सन बी यसको एन्सर। प्रश्न नम्बर 36, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? अप्सन ए गुनासो पेटिका राख्ने, अप्सन बी सार्वजनिक सुनवाई गर्ने, अप्सन सी सरकारवालाको सन्तुष्टि सर्वेक्षण गर्ने, अप्सन डी नतिजाको अध्ययन र विश्लेषण गर्ने। यसको सही एन्सर अप्सन नम्बर बी, सार्वजनिक सुनवाई गर्ने। प्रश्न नम्बर 37, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय अध्यक्ष, अप्सन सी स्थानीय तहको शिक्षा शाखा प्रमुख र अप्सन डी सम्बन्धित विद्यालय। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, प्रधानाध्यापकको मेन कर्तव्य भनेको। प्रश्न नम्बर 38, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा अनलाइन डाटा प्रविष्ट गर्ने दायित्व तलका मध्ये कसको? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन सी स्थानीय तहको शिक्षा शाखा र अप्सन डी सम्बन्धित विद्यालय। यो विद्यालयले गर्ने हो डाटा इन्ट्री गर्ने भनेको IEMIS मा। यो मैले भर्खरै बनाएको भिडियोमा थियो। प्रश्न नम्बर 39, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस् भनेको छ। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै ड्याडसको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। अप्सन ए मनोवैज्ञानिक पक्ष, अप्सन बी सामाजिक पक्ष, अप्सन सी सूचना तथा प्रविधि र अप्सन डी भाषिक विविधता। यो भाषिक विविधता, यसको एन्सर अप्सन नम्बर डी। प्रश्न नम्बर 40, तल दिएको मध्ये दैनिक पाठ्ययोजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ? अप्सन ए उद्देश्य क्रियाकलाप शैक्षिक सामग्री मूल्याङ्कन, अप्सन बी उद्देश्य मूल्याङ्कन शैक्षिक सामग्री क्रियाकलाप, अप्सन सी उद्देश्य शैक्षिक सामग्री मूल्याङ्कन क्रियाकलाप, अप्सन डी उद्देश्य शैक्षिक सामग्री क्रियाकलाप मूल्याङ्कन। यसको सही एन्सर अप्सन नम्बर डी, उद्देश्य शैक्षिक सामग्री क्रियाकलाप मूल्याङ्कन पाठ्ययोजनाको अङ्गहरूको क्रम। प्रश्न नम्बर 41, तल दिएको मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? यो त विभिन्न दृष्टिकोणमा विभिन्न दृष्टिले हेरेको छन्, यसको मैले एन्सर भनिनँ अहिले। प्रश्न नम्बर 42, दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केत, विसङ्केतन र ड्याड्याड्यास लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। अप्सन ए स्वतन्त्र, अप्सन बी निर्देशित, अप्सन सी वर्ण र अप्सन डी अक्षर। स्वतन्त्र लेखाइ जस्ता कुरामा। प्रश्न नम्बर 43, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? अप्सन ए एक शिक्षकले एउटा कक्षालाई मात्र शिक्षण गर्ने, अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने, अप्सन सी धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने, अप्सन डी सबै शिक्षकले आफ्नो आफ्नो विषय शिक्षण गर्ने। यसको सही एन्सर अप्सन नम्बर बी, एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने। प्रश्न नम्बर 44, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। अप्सन ए छान्नुहोस् भनेको छ, अप्सन होइन। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप अभिवृद्धि, मूल्य र व्यवहारको ड्याड्याड्यास गरिने प्रक्रिया मूल्याङ्कन हो। अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी निरन्तर लेखाजोखा, अप्सन सी निरन्तर परीक्षण, अप्सन डी निरन्तर स्तरीकरण। लेखाजोखा हो, लेखाजोखा, अप्सन बी यसको एन्सर। 45, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? अप्सन ए छलफल, अप्सन बी प्रश्नोत्तर, अप्सन सी निगमन र अप्सन डी प्रदर्शन। प्रयोग गरेर देखाउनु परेको छ, त्यसले गर्दा प्रदर्शन गर्नु पर्यो, विद्यार्थीलाई एक्लै एक्लै नपुगे पनि शिक्षकले। प्रश्न नम्बर 46, फिलिप कक्षा व्यवस्थापन विधि अनुसार गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? अप्सन ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने, अप्सन बी विद्यार्थीलाई सहजीकरण गरिएका विषयवस्तुमा आधारित रही परियोजना कार्य दिने, अनि त्यस्तै गरेर यहाँ गलत भएछ, विद्यार्थीलाई अभिभावकको प्रत्यक्ष सहयोगमा पढाइका विषयवस्तु अध्ययनका लागि गृह कार्य दिने र अप्सन डीमा सिकाइलाई व्यवहारसँग जोड्नका लागि विद्यार्थीलाई अभ्यासमूलक कार्य दिने। यसको सही एन्सर अप्सन नम्बर ए, सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। प्रश्न नम्बर 47, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्दछ? अप्सन ए शैक्षिक सामग्री सफा, स्पष्ट र उपयुक्त साइजको हुनुपर्छ। अप्सन बी शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्दछ। अप्सन सी शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ। अप्सन डी शैक्षिक सामग्री सकेसम्म सस्तो र टिकाउ खालको हुनुपर्दछ। यहाँ सस्ता भएछ, यसलाई मिलाएर बुझ्नुहोला। यसको सही एन्सर हुनुपर्छ अप्सन नम्बर सी। त त्यही पनि यो पनि दुविधापूर्ण छ, सफा स्पष्ट पनि हुनुपर्छ, तर विशेष गरेर विद्यार्थीको रुचिहरूलाई चाहिँ ख्याल गर्नुपर्छ यसमा।
मेरो विचारमा। प्रश्न नम्बर 48, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? अप्सन ए स्रोतको व्यवस्थापन, अप्सन बी सामग्रीको व्यवस्थापन, अप्सन सी भौतिक व्यवस्थापन, अप्सन डी शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। यसको सही एन्सर अप्सन नम्बर सी भौतिक व्यवस्थापनमा पर्यो। प्रश्न नम्बर 49, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? अप्सन ए सिकाइ अपूरण तथा द्रुत सिकाइ योजना, अप्सन बी सिकाइ अपूरण तथा शिक्षण सिकाइ योजना, अप्सन सी शैक्षिक योजना, शैक्षणिक योजना र अप्सन डी आपतकालीन सिकाइ योजना। यसको सही एन्सर अप्सन नम्बर ए, अहिलेको लागि मैले माने। प्रश्न नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो? स्थानीय त स्थानीय तहको, विद्यालयको पनि होइन, जिल्ला शिक्षा समितिको पनि होइन, पाठ्यक्रम विकास केन्द्रको पनि होइन। हस् त, मैले अहिलेको लागि यति नै गरेँ। आफ्नो एन्सर चेक गर्नुहोला। कुनै कुनै शिक्षाको क्वेसनहरू चाहिँ त्यस्तै त्यसै छ, आयोगले कुन एन्सर राखेको हुन्छ त्यसमा डिपेन्ड रहन्छ है त। धन्यवाद।